नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ अस्मिन आले। सो आजको भिडियो रहेको छ जापान फाउन्डेसनले लिन लागिरहेको इक्जामको लागि चाहिँ जो जो साथीहरू भौचर एप्लिकेसनको फर्म भरेर लकी ड्रमा परेर बसिरहनु भएको छ, सो अब के गर्ने भन्ने कुराहरू कतिपयलाई थाहा नहुन सक्छ र कतिपयलाई थाहा हुन सक्छ। सो आज चाहिँ म तपाईँको लागि चाहिँ यसको बारेमा भौचर लकी ड्र परिसकेपछि अबको प्रोसेसिङ के हो त, अब चाहिँ के के गर्नुपर्ने हुन्छ त भन्ने बारेमा यहाँनिर थोरै अपडेट गर्न गइरहेको छु। पक्कै पनि तपाईँ भौचर लकी ड्र परेर बसिरहनु भएको छ भने तपाईँको लागि अब चाहिँ कुमारी ब्याङ्कमा गएर तपाईँले भौचर एप्लिकेसन फर्म भरेका जो जो साथीहरू हुनुहुन्छ, लकी ड्र परिसकेको साथीहरूले चाहिँ कुमारी ब्याङ्कमा गएर चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, तपाईँले भौचर पर्चेज गर्नुपर्ने हुन्छ। सो तपाईँले भौचर पर्चेज गर्नुभन्दा अगाडि तपाईँले कुमारी ब्याङ्कमा जाँदाखेरि चाहिँ तपाईँलाई चाहिने आवश्यक पर्ने सामानहरू के के त, तपाईँले के के कुराहरू चाहिँ तपाईँले लिएर जाँदाखेरि राम्रो हुन्छ त भन्ने बारेमा यहाँनिर तपाईँको लागि थोरै जानकारी गराउन गइरहेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यदि तपाईँ पनि साँच्चीकै लकी ड्रमा पर्नुभएको छ भने तपाईँले अब सबभन्दा पहिला चाहिँ कुमारी ब्याङ्कमा गएर पेमेन्ट गर्नुपर्ने हुन्छ, तपाईँले भौचर पर्चेज गर्नुपर्ने हुन्छ। सो तपाईँले भौचर पर्चेज गर्नको लागि चाहिँ कुमारी ब्याङ्कमा जाँदाखेरि तपाईँले सबभन्दा पहिला चाहिँ बिर्सिन नहुने कुराहरू तपाईँले जसरी पनि लिएर जानुपर्ने कुरा रहेको छ तपाईँको नागरिकता। यदि तपाईँसँग नागरिकता छैन, तपाईँले चाहिँ नागरिकता गाउँमा छोड्नु भएको छ, घरमा छोड्नु भएको छ भने तुरुन्तै नागरिकता मगाउनुहोस् र नागरिकता लिएर जानुहोस्। र नागरिकता सँगसँगै तपाईँले तपाईँको पासपोर्ट साइजको एउटा फोटो है, पासपोर्ट साइजको एउटा फोटो लिएर जानुपर्ने हुन्छ। यदि तपाईँसँग पासपोर्ट साइजको फोटो छैन भने तपाईँले तुरुन्तै पासपोर्ट साइजको फोटो खिचिहाल्नुहोला र तपाईँले पासपोर्ट साइजको फोटो पनि लिएर जानुपर्ने हुन्छ। र अर्को कुरा रहेको छ, तपाईँले चाहिँ भौचर लकी ड्र पर्दाखेरि तपाईँको मेलमा तपाईँलाई मेल गरेको हुन्छ, फाउन्डेसनले तपाईँलाई चाहिँ विनिङ नम्बर भनेर दिएको हुन्छ। तपाईँको चाहिँ लगभग 6वटा डिजिटको नम्बर हुन्छ। तपाईँले त्यो विनिङ कोड नम्बर तपाईँले लिएर जानुपर्ने हुन्छ। तपाईँले नागरिकता र तपाईँको पासपोर्ट साइजको फोटो र तपाईँको मेल गरिएको जुन फाउन्डेसनले मेल गरेको हुन्छ विनिङ कोड नम्बर सहितको, त्यो त्यहाँनिर त्यो चाहिँ तपाईँले डिटेलली त्यसलाई चाहिँ तपाईँले फोटोकपी गरेर लिएर जानुपर्ने हुन्छ। यदि तपाईँले यो कुरा बुझ्नुभएको छैन भने पक्कै पनि अब बुझ्नुहुनेछ र तपाईँ कुमारी ब्याङ्कमा गएर यी यस्ता कुराहरू तपाईँले लिएर सजिलै तपाईँको भौचर आफैले पर्चेज गर्न सक्नुहुनेछ। किन भन्दाखेरि तपाईँले कुमारी ब्याङ्कमा गएर तपाईँले भौचर पर्चेज गर्नको लागि चाहिँ तपाईँले कुमारी ब्याङ्कको ब्याङ्क खाता नम्बर खोल्नुपर्ने हुन्छ। तपाईँसँग यदि कुमारी ब्याङ्कको खाता नम्बर छ भने तपाईँलाई कुनै पनि फरक पर्दैन, तपाईँले सिधै खाता नम्बर लिएर जानुभयो हुन्छ। तपाईँलाई नागरिकता र फोटो लिएर जान जरुरी हुँदैन। र यदि तपाईँले चाहिँ तपाईँसँग कुमारी ब्याङ्कको खाता नम्बर छैन, तपाईँले कुमारी ब्याङ्ककोमा चाहिँ खाता खोल्नु भएको छैन भने तपाईँले सबभन्दा पहिला चाहिँ यी यस्ता अघि नै मैले भनिसकेको छु ती कुराहरू चाहिँ लिएर गएर खाता खोलेर तपाईँले सजिलै भौचर पर्चेज गर्न सक्नुहुनेछ। सो तपाईँले यसरी कुमारी ब्याङ्कमा गएर भौचर पर्चेज गरिसकेपछि तपाईँले चाहिँ एक हप्ता पछाडि मात्रै तपाईँलाई चाहिँ फाउन्डेसनले चाहिँ फेरि तपाईँलाई भौचर कोड नम्बर दिन्छ। तपाईँले कुमारी ब्याङ्कमा गएर चाहिँ पेमेन्ट गर्ने बित्तिकै तपाईँले भौचर पेमेन्ट गर्ने बित्तिकै तपाईँलाई चाहिँ भौचर कोड नम्बर दिएको हुँदैन। तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ एक हप्ता पछाडि, एक हप्ता लगभग तपाईँले भौचर पर्चेज गरेको, भौचर पेमेन्ट गरेको समय अवधिदेखि तपाईँलाई लगभग एक हप्ताभित्रमा चाहिँ फेरि तपाईँलाई फाउन्डेसनले चाहिँ तपाईँलाई भौचर कोड नम्बर दिन्छ। तपाईँको भौचर कोडको चाहिँ भौचर नम्बरको चाहिँ एक्सपायरी डेट हुन्छ। तपाईँको एक्सपायरी डेट भनेको चाहिँ 6 महिनाको हुन्छ। सो कतिपय साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ कतिपय साथीहरू N5 भर्खर N5 सकाउँदै N4 join गर्दै हुनुहुन्छ। सो यस्तो साथीहरूको चाहिँ भौचर परेको हुनसक्छ, कसैको अब भर्खर N5 को 15-16 लेसन पुगेको हुनसक्छ। सो कतिपय साथीहरू हुन्छ N4 complete गरे पनि आफू अलिकति तयार छैन, तुरुन्तै चाहिँ अब इक्जाम दिएर पास गर्न सक्दैन जस्तो लाग्छ भने तपाईँलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने तपाईँ इक्जामको लागि रेडी हुनुहुन्न भने चाहिँ तपाईँले हतार नगर्नुहोस्। तपाईँको भौचरको एक्सपायरी डेट भनेको चाहिँ 6 महिनाको हुन्छ। सो तपाईँले जनवरीको लागि चाहिँ इक्जाम दिन तपाईँ रेडी हुनुहुन्न भने तपाईँले मार्चको लागि पनि तपाईँले इक्जाम तपाईँले चाहिँ अब रिजर्भेसन तपाईँको चाहिँ इक्जाम डेट चाहिँ तपाईँले रिजर्भ नगरिकन भाउचर मात्रै पेमेन्ट गरेर तपाईँले फेरि अर्कोचोटिको लागि मार्च महिनाको लागि तपाईँले इक्जाम डेटको रिजर्भ गरेर तपाईँले मार्च महिनामा पनि इक्जाम दिन सक्नुहुन्छ। सो तपाईँ चाहिँ यो कुरामा कन्फ्युज नहुनुहोस्, नआत्तिनुहोस्, नहतारिनुहोस्। लकी ड्र भन्ने कुरा चाहिँ सधैँ सधैँभरि आउँदैन। तपाईँले चाहिँ एकदम विचार पुर्याउनु पर्ने हुन्छ। आज पर्यो भोलि पनि अवश्य पर्ने हुन्छ भन्ने कुरा चाहिँ छैन। सो त्यसै कारणले गर्दाखेरि यो एकदम लक्कीको कुरा हो। तपाईँले यो पटक परिएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ एकदम नआत्तिएर ठिकै छ म जनवरीमा सक्दिनँ, म अलिकति भ्याउँदिनँ भन्ने खालको तपाईँलाई लाग्छ भने मार्चमा पनि दिन सक्नुहुन्छ। अर्थात् तपाईँले मार्च महिनाको अलिकति पछाडि पनि तपाईँले दिन सक्नुहुन्छ। हरेक दुई दुई महिनामा चाहिँ जापान फाउन्डेसनले चाहिँ भाउचरको लकी ड्र खुलाएर चाहिँ इक्जाम गराउनेछ। सो त्यही नै भन्न चाहन्छु। र यदि तपाईँ म जनवरीमै इक्जाम दिन्छु, म जनवरीमै सक्छु भन्ने जस्तो भयो भने चाहिँ तपाईँले जनवरीको लागि चाहिँ डेट तपाईँले रिजर्भ गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ यहाँनिर चाहिँ अहिले तुरुन्तै मैले तपाईँको लागि चाहिँ भाउचर लकी ड्र परिसकेपछि चाहिँ अब इक्जाम फर्मको लागि चाहिँ लगइन कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँनिर म तपाईँको लागि फेरि नेक्स्ट भिडियोमा अवश्य नै बनाउने छु। तपाईँको लागि म लगभग 3-4 दिनभित्रमा चाहिँ यो भिडियो पनि तपाईँ लकी ड्रमा पर्नुभएको छ भने तपाईँलाई चाहिँ लगइन गर्ने तरिकासहित यहाँनिर सबै तरिका म तपाईँलाई एकदम सजिलो तरिका अवश्य नै देखाउने छु। र तपाईँलाई यदि भाउचर पर्यो र तपाईँले लगइन गर्न आउँदैन, कसरी चाहिँ इक्जाम डेट चाहिँ रिजर्भ गर्ने, कसरी रिजर्भ गर्ने भन्ने कुरा तपाईँलाई यदि गाह्रो भयो, बुझ्नु भएन भने पक्कै पनि तपाईँलाई म यहाँनिर तलपट्टि मेरो नम्बर छोड्नेछु, अवश्य नै तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जो जो साथीहरूलाई थाहा छैन, जो जो साथीहरूलाई आउँदैन, तपाईँको लागि म अवश्य हेल्प गर्नेछु। सो आजलाई यति भन्दै तपाईँको लागि अर्कोचोटि चाहिँ लगइन गर्ने तरिकासहितको यहाँनिर भिडियो अवश्य नै तपाईँलाई लिएर आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। नमस्ते।